के तपाईले कहिल्यै सोच्नु भएको छ स्वर्गदूतहरू वास्तवमा कस्ता देखिन्छन्? हामीले चित्रमा देख्ने गरेका सुन्दर पखेटा भएका मानिस जस्तै छ, तर बाइबलको गहिराईमा पस्ने हो भने यो चित्र पूर्ण रूपमा परिवर्तन हुन्छ। बाइबलका ती स्वर्गदूतहरूको बारेमा जसको विषयमा सुन्दा सातो जान सक्छ। इजकिएलको पुस्तक र प्रकाशको पुस्तकमा वर्णन गरिएका ती प्राणीहरू आखिर के हुन् त? प्रकाश 4:6-8 मा वास्तवमा स्वर्गदूतहरूको रूप कस्तो छ भने जब हामी इजकिएलको 1 अध्यायको 5-10 सम्म पढ्छौं, त्यहाँ जीवित र जीवातको वर्णन गरिएको छ। यिनीहरूका चारवटा अनुहार छन्, सिंह, गोरु, चील र मानिस। तर सबैभन्दा रहस्यमय त पाङ्ग्रा हुन्, जसलाई पाङ्ग्रा भित्र पाङ्ग्रा भनिएको छ र जसको शरीरभरि आँखाहरू छन्। इजकिएल 10:12 मा यो विषयमा सुन्दा कुनै चलचित्रको एलियन वा मेसिन जस्तो लाग्छ। बाइबलमा जब-जब स्वर्गदूतहरू मानिस कहाँ प्रकट भए तिनीहरूको पहिलो वाक्य सधैं नडराऊ हुन्थ्यो। लूका 2:9-10 सम्म तिनीहरूको वास्तविक रूप यति शक्तिशाली र अनौठो हुन्छ कि सामान्य मानिसले त्यो देख्दा सातो जान सक्छ। उनीहरूको तेज र शक्ति यति धेरै हुन्छ कि हाम्रो मानवीय शरीरले त्यसलाई सहन सक्दैन। कल्पना गर्नुहोस्, यस्तो स्वर्गदूतहरूलाई बनाउनु हुने परमेश्वर कति महान हुनुहुन्छ। अब यसलाई आधुनिक विज्ञान आत्मिक नजरबाट हेरौँ। जब कुनै उच्च क्षेत्रको प्राणी हाम्रो सीमित संसारमा प्रकट हुन्छ, उसको रूप छरपष्ट, अनौठो र चक्काभित्र चक्का जस्तो देखिन्छ। शरीरभरि आँखाहरू हुनुको अर्थ के हुन सक्छ? उनीहरूको दृष्टि केवल बाहिर मात्र होइन, समय र स्थानको वारपार छ। उनीहरूले हाम्रो विगत, वर्तमान र भविष्यलाई एकैसाथ देख्न सक्छन्। बाइबलले भन्छ तिनीहरू शुद्ध शक्ति र आगोको ज्वाला हुन्। हिब्रू 1:7 मा जब तपाईँ आकाशतिर हेर्नुहुन्छ, सोच्नुहोस्, हाम्रो आँखाले नदेख्ने गरी हाम्रो वरिपरि एउटा आत्मिक संसार पनि चलिरहेको छ। दोस्रो राजा 6:16-17 मा। आजको लागि यति नै। अर्को रहस्यमय यात्रामा फेरि भेटौँला।